केपी ओलीको दम्ब जस्ताको तस्तै। आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। गत भाद्र 23 र 24 गतेको कसैले आन्दोलन भन्छन्, कसैले क्रान्ति भन्छन्, गर्नेहरूले त क्रान्ति भन्नै भए। युवाहरू, नवयुवाहरूको हत्याको प्रपञ्च गराउने क्रियाकलापलाई पनि उनीहरूले क्रान्ति भन्ने भए र आपराधिक क्रियाकलापको आयोजना आफूले गर्ने, काँक्रा खाइसकेपछि बिहा अर्काको गालामा टाँसेर आरोप लगाउने काम उनीहरूले त गर्नै भए। तर त्यो एउटा षड्यन्त्रपूर्ण पूर्वनियोजित घटना थियो। यो मेरो भनाइ होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेप बनेर जुन कुरा आएको छ त्यसमा भाद्र 23-24 गतेको घटना पूर्वनियोजित, पहिले नै षड्यन्त्र गरिएको एउटा प्रायोजित घटना थियो भन्ने कुरा आयोगले आफ्नो प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरेको छ। त्यो यथार्थ हो र त्यो षड्यन्त्र हाम्रा विरुद्ध त थियो नै। हामी संवैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा थियौँ। हामी जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारमा थियौँ र त्यो सरकार अत्यधिक बहुमतको सरकार थियो र त्यस सरकारलाई संवैधानिक कानुनी संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो। त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र हो। त्यसका निम्ति पहिलेदेखि तालिमहरू भए। आगो कसरी लगाउने, अत्यन्त प्रज्वलनशील वस्तुहरू कसरी बनाउने, पेट्रोल बम कसरी तयार गर्ने देखिका प्रज्वलनशील पदार्थलाई अझ अति प्रज्वलनशील र अति तापक्रममा बल्ने कसरी बनाउने, छिटो आगो लाग्ने विधि कसरी बनाउने भन्ने जस्ता कुराहरू, राष्ट्रव्यापी रूपमा आगलागीका काण्डहरू कसरी गर्ने भनेर गुगलबाट कुन कुन नेताका घर कहाँ छन्, अरू कुरा त देखिएकै थिए, संसद भवन देखिएकै थियो, सिंहदरबार देखिएकै थियो र सर्वोच्च अदालत देखिएकै थियो, विभिन्न व्यापारिक प्रतिष्ठानहरू देखिएकै थिए, विभिन्न उद्योग धन्दाहरू देखिएकै थिए। तर नेताका घर निवासहरू र प्रोपर्टीहरू गल्लीभित्र हुन्थे, बस्तीभित्र हुन्थे। त्यसो भएर तिनीहरूलाई गुगलबाट लोकेट गरेर वितरण गरिएको थियो। यो कुरा आकस्मिक रूपमा त्यति बेर भएको होइन, यो अघिल्लै अघिल्लै दिनदेखि भइरहेको थियो। भाद्र 23-24 गतेको घटना त्यति बेलाकै उपज मात्रै पनि थिएन। यसका निम्ति लोकप्रिय नेताहरूलाई अलोकप्रिय कसरी बनाउने, उनीहरूका विरुद्ध झुटा आरोप कसरी लगाउने, बनावटी झुटा आरोप लगाएर बदनाम कसरी गर्ने, चरित्र हत्या कसरी गर्ने, नेपालको सभ्य संस्कृति र सभ्यतामाथि कसरी हमला गरेर असभ्य भाषा, असभ्य शैली, असभ्य बोली, वचन, व्यवहार र क्रियाकलाप, कोही बोल्यो भने उसका विरुद्ध एउटा गिरोह खटाएर नकारात्मक अत्यन्तै लज्जास्पद टिप्पणीहरू गर्ने यस्ता खालका कामहरू भएको हामी सबैलाई थाहा छ। अगाडिदेखि हुँदै आएको थियो र त्यो सिलसिला अहिलेसम्म पनि सरकार संरक्षित रूपमै चलिरहेको छ। म सरकार संरक्षित रूपमा किन भनिरहेको छु भने कोही महिलाले केही बोल्यो भने उसलाई बोलाएर प्रहरीले झपार्छ, असभ्य भाषा र व्यवहार प्रयोग गर्छ र राज्य शक्तिको आडमा उल्टै कागज गराएर मैले जानिनछु भनेर माफी मगाएर कागज गराएर छोड्छ र आफू दुष्कर्मबाट फेरि चोखै रहन कोसिस गर्छ। यो कसैबाट लुकिएको कुरा होइन। यस्ता खालका क्रियाकलापहरू अहिले पनि भइरहेका छन्। यी पहिले त झन् निर्वाध सधैँ थिए, अहिले झन् बढी योजनाबद्ध, पक्षपातपूर्ण, कसैका विरुद्धमा उजुरी हाल्न लाउने र गिरफ्तार गर्ने, मुद्दा चलाउने, कसैका विरुद्ध केही नभए पनि मुद्दा लगाउने, कसैका विरुद्ध जस्तै कुकर्म गरे पनि मुद्दा दर्ता नगर्ने, उजुरी दर्ता नगर्ने, गर्न पर्यो भने कारवाही नगर्ने, त्यस प्रकारका क्रियाकलापहरू राज्यद्वारा भइरहेका छन्। यो लुकेको कुरा होइन। कतिपय कुराहरू राज्यलाई मन नपर्ला, मन पर्नु नपर्नु बेग्लै कुरा हो, सत्य आफ्नो ठाउँमा हुन्छ। राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला, सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। अब मैले अघि नै भने, भदौ 23-24 को जुन उपद्रवकारी क्रियाकलाप भयो, आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। यो सानोतिनो कुरा होइन। यसमा अहिले म धेरै जान चाहन्छु। र यो आक्रमण अथवा त्यो भदौ 23-24 को आक्रमण, यो देशभक्तिपूर्ण आन्दोलन, देश राष्ट्रियताको आन्दोलन, लोकतन्त्रका निम्तिको आन्दोलन र यो आन्दोलन शान्ति, सुशासन र विकासका लागिको आन्दोलन, त्यसलाई दमन गर्नका लागि रचिएको थियो त्यो क्रियाकलाप। जुन आन्दोलनको अगुवाई प्रमुख रूपमा हाम्रो पार्टीले गरिरहेको थियो, त्यसै कारण हाम्रो पार्टीका विरुद्ध सबभन्दा तीव्र प्रहार हाम्रो पार्टीका विरुद्ध थियो। कतिले समयमा बुझ्नु नबुझ्नु बेग्लै हो, कतिले निमकको सोझो गर्नु कुरा बेग्लै हो, कतिपयको आदेश पालना गर्नुपर्ने बाध्यताका कुरा बेग्लै होला, तर देश सर्वोपरि छ। यो सबैले बुझ्न जरुरी छ। एकछिनको सेन्टिमेन्टको, एकछिनको जागिरको, एक अवधिको जागिरको विषयसँग राष्ट्रिय हित, देशको सार्वभौम सत्ता, लोकतन्त्र र देशका जनताको खुसहालीको लागि शान्ति, सुव्यवस्था, सुशासन र विकासको अभियान यो सर्वाधिक महत्त्वको कुरा हो। त्यसै कारण यसको अगुवाई गर्ने हाम्रो पार्टीका विरुद्ध सबभन्दा बढी आक्रमण भयो र सबभन्दा ठुलो क्षति हाम्रो पार्टीले नै बेहोर्नु पर्यो। त्यस देशव्यापी उपद्रवले देशलाई नै पुरै भयभीत बनायो, आतङ्कित बनायो। तेरो घरमा आगो लाउँछु, तेरो घर बाँकी रहेछ, अझै बाँकी रहेछ भनेर धम्काउन थालेपछि आगो लगाउँदा जब राज्यले संरक्षण गर्न सक्दैन, दन्दनी आगो बलेको छ 2-4 दिनसम्म राज्य देखा पर्दैन, त्यस्तो अवस्थामा नागरिक भयभीत हुनु सामान्य कुरा हो। नागरिकहरूमा एउटा भयको वातावरण बनाऊ, त्यस परिस्थितिको फाइदा लिएर अपराधी तत्त्वहरू देशमा हाबी भए। लोकतान्त्रिक विधिबाट निर्मित सरकारलाई अपदस्थ गरियो र एउटा असंवैधानिक सरकार गठन गरियो। त्यस असंवैधानिक सरकारले गरेको अवैध सिफारिसमा प्रतिनिधि सभा, जननिर्वाचित प्रतिनिधि सभा, संविधान सम्मत बनेको प्रतिनिधि सभा, कानुन सम्मत बनेको प्रतिनिधि सभा गैर कानुनी र असंवैधानिक ढङ्गले राष्ट्रपतिबाट विघटन भयो। राजनीतिक दलहरूसँग सहमति खोजिएन, नगर्नु भनेका कुराहरू भनिए र सडकबाट कसैले एकाध मान्छेले कुनै संवैधानिक अधिकार प्राप्त होइन, संवैधानिक अधिकार प्राप्त नभएका व्यक्तिले अब योसँग वार्ता गर्नुपर्छ, यसरी संसद प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, यी आधारभूत कुराहरू हुन् भनेर भनेका भरमा त्यही बाटो लग्यो। राज्य संयन्त्रले कोसँग परामर्श गर्ने, उल्टो बाटो हिँड्यो र वातावरण बिग्रिनसम्म बिग्रियो। अब त्यो असंवैधानिक सरकारको अराजक एउटा वितण्डाको स्थिति देशमा सिर्जना भयो। एउटा असंवैधानिक सरकार गठन भयो। त्यो सरकार र त्यसको पृष्ठभागमा रहेका अराजकतावादीहरूको साँठगाँठमा अनेक क्रियाकलाप भए। राजनीतिक शक्ति, दलहरू र व्यक्तिहरूलाई इन्कार गरियो र निषेध गरियो। राज्य शक्तिको त्यस आडमा, त्यस परिस्थितिमा अझ बढी राज्य शक्तिको दुरुपयोग गरियो। कहीँ कतैबाट प्रतिवाद गर्ने अवस्था रहेन, कोही बोल्ने अवस्था रहेन। म हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कोही चुँ बोल्न नसकेका बेला हाम्रो पार्टीका कार्यकर्ताहरू टोल टोलदेखि वडा वडादेखि पालिका पालिकादेखि जिल्ला स्तरदेखि केन्द्रीय तहसम्म त्यसको विरोधमा सडकमा उत्रिने, विरोध प्रदर्शन गर्ने, र्यालीहरू गर्ने, पुत्ला जलाउने काम गरेर सिँगै देशको मनोबल उठाउने काम नेकपा एमाले गर्यो। नेकपा एमालेको अगुवाईमा भयो अनि अरूको पनि बोली फुट्न थाल्यो। त्यसै कारण मैले नेकपा एमालेका कार्यकर्ता कमरेडहरूलाई धन्यवाद भनेको। यसै बीचमा आन्दोलनभित्रै पनि केही गम्भीर नकारात्मक प्रवृत्ति देखा परे, पार्टीभित्रै पनि नकारात्मक परिस्थिति देखा परे। ती कुराहरूलाई साम्य पार्यौँ हामीले। ती कुराहरूलाई महाधिवेशन गरेर महाधिवेशनबाट हामीले साम्य पार्यौँ। महाधिवेशनले विधिवत एउटा फैसला दियो। महाधिवेशनले फैसला दियो, नाराहरू तय भए, तलबाट आएका रिपोर्टहरूलाई आधार मानेर नै परिस्थितिको हामीले आकलन गर्ने आधार के भन्दा तलबाट आएका रिपोर्टहरू नै हुन्, मनगढन्ते होइन। तलबाट आएका रिपोर्टकै आधारमा हामीले नीतिहरू तयार गरेर अगाडि बढ्यौँ। पहिलो कुरा त हामीले असंवैधानिक सरकार कहिल्यै पनि स्वीकारेनौँ। अर्कोतिर असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा जो भङ्ग गरियो त्यसलाई हामीले स्वीकारेनौँ र प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीले नीति लियो, जुन नीति बिल्कुल सही थियो। त्यसमा दुईटा कुरा भयो। एउटा, पार्टीभित्रैको पङ्क्तिले के भइरहेको छ भन्ने कुरा अलिक राम्ररी जसरी बुझ्नुपर्ने त्यो तहमा अलिक बुझ्न सकेन, जसले गर्दा हाम्रो त्यसमा पकड त्यस्तो हुन र त्यसका निम्ति हामी त्यति सक्रिय हुन सकेनौँ जति हुनुपर्थ्यो। अर्को कुरा, अरू पार्टीहरूले परिस्थिति बुझ्ने अवस्थै रहेन। अरू पार्टीहरूले चुनाव कि चुनाव भने, प्रमुख पार्टीहरू जो लोकतान्त्रिक पार्टीहरू थिए, वैधानिक पार्टीहरू थिए, पुराना भनिएका पार्टीहरू थिए, पार्टीहरू पुरानै हुन्छन्, तिनै पछि पार्टी गठन हुन्छ, चुनावै पछि पार्टी गठन हुन्छ, चुनावै पछि नयाँ नयाँ पार्टी गठन हुने, नयाँ नयाँ पार्टीले चुनाव लड्ने, पार्टी निषेध गरिने अनि गैर पार्टी भनेका व्यक्तिहरूबाट अनुभवहीन नबुझेका व्यक्तिहरूबाट देशको शासन चलाइने भन्ने कुरा दुनियाँमा कहीँ हुन्छ? अमेरिकामा नयाँ पार्टी बनेका छन्, डेमोक्रेटिक र रिपब्लिक भनेका नयाँ पार्टी हुन्, पुरानै पार्टी प्रतिस्पर्धा गरिरहेका छन् र देश चलाइरहेका छन्। भारतमा नयाँ पार्टी छैन, चिनमा पनि नयाँ पार्टी होइन, अरू देशहरूमा पनि नयाँ पार्टी होइन। कहिले कहिले बन्ला, कुनै कुनै सन्दर्भमा नयाँ पार्टी पनि बन्ला, त्यसप्रति पुरानो पार्टीको हैसियतले हामी असहिष्णु पनि छैनौँ। तर हाम्रो धारणा लोकतन्त्रप्रतिको निष्ठा, देशप्रतिको निष्ठा, लोकतन्त्रप्रतिको निष्ठा र देशको विकासप्रतिको प्रतिबद्धता, देशमा शान्ति सुव्यवस्था र सुशासनप्रतिको प्रतिबद्धता र प्रयास, ती चिजहरूप्रति हाम्रो सरोकार हो। नयाँ पार्टीप्रति हाम्रो नाउन भन्ने कुरा होइन, तर नयाँ पार्टीका नाउँमा कतैबाट प्लान्टेड र अराजकता, आगजनी, तोडफोड र हिंसा हत्याबाट नयाँ पार्टीको जन्म होइन, विचारबाट नयाँ पार्टीको जन्म हुनुपर्छ। विचारले पार्टी जन्माउँछ, विचारहीन अराजक भिड नयाँ पार्टी होइन। यसरी हामीले सही नीति लिएका थियौँ, तर अरू पार्टीले बुझ्न नसक्दा चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गएर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ। ब्यालेट पेपरमा के भयो होला त्यो रङ? यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेदवारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तौरमा, अनि चिन्दै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेदवारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो। जे होस्, यसमा अहिले नजाउँ। तर हामीले यस परिणामलाई स्वीकारेर संसदमा सहभागी भइरहेका छौँ, काम गरिरहेका छौँ, राष्ट्रियताको पक्षमा लडिरहेका छौँ, लोकतन्त्रको पक्षमा लडिरहेका छौँ, शान्ति सुव्यवस्था र विकास यी चिजहरूको पक्षमा लडिरहेका छौँ। तसर्थ हामीले परिणाम स्वीकारेका छौँ। यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन। हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ। जब असंवैधानिक सरकार बन्यो, पहिले नैदेखि असंवैधानिक सरकार बन्नभन्दा अगाडिदेखि असंवैधानिक सरकारका प्रधानमन्त्री अवलोकन गरिरहेका थिए। गृहमन्त्रीहरू जो बनेपछि असंवैधानिक ढङ्गले आगजनी, तोडफोड, लुटपाटको परिणामस्वरूप, युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिरहेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ। त्यसका लागि उनीहरूले एउटा आयोग बनाए, तपाईँ हामी सबैलाई थाहा छ, गौरीबहादुर कार्कीको नेतृत्वमा। जो गौरीबहादुर कार्कीले आफैले पहिले नै त्योभन्दा अगाडि नै कारवाही गर्नुपर्छ, फलाना फलानालाई कारवाही गर्नुपर्छ भन्ने एउटै बोली बोलेका थिए। त्यही बोली बोले बापत त्यो काम फत्ते गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो। मैले त्यसै बेला भने यो आयोग एउटा नक्कली आयोग हो। यो आयोग प्रायोजित एउटा उद्देश्य तोकेर टास्क दिएर, टास्क छानबिनको टास्क होइन, छानबिन गरे झैँ गर्ने तर फसाउने फलाना फलानालाई। त्यसो भएर यस आयोगलाई हामी मान्दैनौँ र मैले भनेको थिएँ बयान दिन्न। मैले बयान दिइनँ, तर आयोगले बयान दियो भन्ने छाप्यो। म त्यसको धेरै लफडामा जान चाहन्न। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, त्यो प्रश्नपत्र मैले बुझ्न पनि मानिनँ, बुझ्दा पनि बुझिनँ, म बुझ्दिनँ, यस आयोगलाई मान्यता दिन्न, यो आयोगमा मेरो स्वीकृति छैन, मान्यता दिन्न भनेर मैले पठाइदिएँ।
किन बयान दिन्न त्यो कुरा पनि मैले बताइदिएको थिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भन्ने बनाएर छापे। त्यो आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन। मैले बयान दिइनँ। अहिले फेरि एउटा के बनाएको छ त्यो छानबिन समिति के अरे, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के बनाएको छ क्या, त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए, संवैधानिक निकायहरू छँदैछन्, कानुनी निकायहरू छँदैछन्, राज्यका स्थायी निकायहरू छँदैछन्। हुँदा हुँदै नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ। त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। त्यसर्थ यस्ता क्रियाकलापमा राज्य नजाओस्, संवैधानिक बाटो संवैधानिक तरिकामा फर्कियोस्, प्रतिशोधमा होइन। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो? आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? त्यसर्थ अब गौरीबहादुर कार्की आयोगले मैले धेरै ठाउँमा भन्ने गरेको छु, न 23 गतेको घटना, 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन। अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन। तपाईँ हामी सबैले विचार गर्न सक्छौँ। चुनावभन्दा पछि मेरो बुवा बित्नुभयो। म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सरकार गठन भयो 13 गते। सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पुर्जी, विशेष पुर्जी भनेर बिना आधारको गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने भनेर। अनि यो दफा यो दफा त्यो फौजदारी कहाँ गरिया छ? जो हामी त आफ्नो ठाउँमा छौँ। म बालुवाटारमा छु, यहाँ बानेश्वरमा गोलीकाण्ड भएको छ। मैले भर्सक मानव क्षति नहोस्, शान्ति सुव्यवस्थाको राम्रो प्रबन्ध गर्नु भनेर सुरक्षा निकायहरूलाई सबैलाई एकैसाथ राखेर निर्देशन गरेका छु। तैपनि परिस्थिति पर्यो होला। के परिस्थिति पर्यो प्रहरीले जान्ने कुरा हो, कस्तो परिस्थितिमा गोली चलाउनु पर्यो। अनि सरकारी सम्पत्ति रक्षा गर्नका लागि त उसले गोली चलाउँछ होला नि त, हतियार दिएकोले। होइन भने प्रहरीलाई कारवाही किन गरेन, किन गिरफ्तार गरेन, किन केही भएन त? थाहै छैन कसले गोली चलायो। थाहै नभएका ठाउँमा केपी ओली चाहिँ फसाउनै पर्ने यस्तो खालको पूर्वाग्रहपूर्ण क्रियाकलाप। अदालतमा म्याद थप्न लाँदा यो म्याद थप्न कानुनसम्म छैन भनेर हामी लड्यौँ। म अदालतको बारेमा केही धेरै टिप्पणी गर्न चाहन्छु। त्यति गैर कानुनी कुरालाई पनि मान्यता दिएर अदालतले 3 पल्ट म्याद थप्नु हुँदैन थियो, म्याद थपियो। मैले बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित सर्वोच्च अदालतमा हालेँ। सम्मानित सर्वोच्च अदालतमा हाल्दा सम्मानित सर्वोच्च अदालतबाट रिट खारेज भयो। 13 दिनसम्म कोसिस गर्दा सरकारले मुद्दा चलाउने ठाउँ पाएन। मुद्दा चलाउने ठाउँ नपाएपछि 13 दिनपछि मलाई छोड्न बाध्य भयो सरकार। नेपालको सरकार सञ्चालनको तरिका, न्याय सम्पादनको तरिका, अदालतबाट हामी न्यायको अपेक्षा गर्दछौँ, स्वच्छ न्यायको अपेक्षा। अदालत सम्मानित हुन सकोस्, न्याय सम्पादनबाटै अदालत सम्मानित हुने हो, हुन सकोस् भन्ने हाम्रो इच्छा छ। हामी अदालतलाई सम्मान गर्दछौँ, अदालतबाट न्याय पाउनु पर्दछ भन्ने हाम्रो धारणा हो। मैले अघि नै भने, हामीले त सही नीति तय गर्दै अगाडि बढेका थियौँ। यो तथाकथित परिवर्तन के भएको हो, असंवैधानिक परिवर्तन के भएको हो, त्यस सम्बन्धमा हामीले कुरा गर्यौँ। हामीले निर्वाचन होइन, प्रतिनिधि सभा हुँदा हुँदैको प्रतिनिधि सभा विघटन गरेर आफूले भने जस्तो यसै गरी वर्षक दुई तिहाईको यस्तै सरकार बनाउनका लागि अर्को निर्वाचनको आयोजनाको नाटक गरियो। हामीले भन्यौँ संविधानको कुन धाराबाट संविधान चाहिएन, प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ। अनि सम्मानित राष्ट्रपतिजी भन्नुहुन्छ, बडो जुक्तिले लोकतन्त्र बचाए भनेर। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्टाम्प बनेर जुन चिज गर्नु नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नुपर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिज्यू गरिरहनु भएको छ। सम्मानित संस्थाको बारेमा मलाई बोल्न इच्छा थिएन, तर यो वास्तवमै बडो जुक्तिका साथ लोकतन्त्र एकपछि अर्को कदमबाट सिद्ध्याउने काम भएको छ। जुन कुरा नेकपा एमालेलाई मान्य छैन, मान्य हुनु हुँदैन। नेकपा एमाले देशप्रति, जनताप्रति, लोकतन्त्रप्रति, शान्तिप्रति, सुशासन र विकासका सङ्कल्पप्रति प्रतिबद्ध पार्टी हो। यो कुनै त्रासबाट खुट्टा कमाएर चल्ने पार्टी होइन। त्रासभन्दा डर, त्रासभन्दा भयभन्दा मुक्त भएर माथि उठेर देशप्रति समर्पित भएर त्याग र बलिदानका भावना साथ लडेर यहाँसम्म आएको छ, त्यसै गरी लडेर नै अगाडि जानेछ। अब हामीले त्यही सही नीतिहरू कार्यान्वयन गर्नका निम्ति आन्दोलनको माग गरेका थियौँ, आन्दोलनमा जाने कुरा गरेका थियौँ, तर हामी एक्लै पऱ्यौँ। अरू शक्तिहरूले ती कुराहरूलाई बुझ्न नसक्दा र तत्काल भर्खर उठिरहेको मनोबलका साथ हामीले मात्रै यी चिजहरूलाई रोक्न सक्ने अवस्था भएन। जुन तहको षड्यन्त्र थियो, जुन तहको व्यापक र गम्भीर गहिरो षड्यन्त्र थियो, त्यो षड्यन्त्र तत्काल हामी एक्लैले पराजित गर्न सकेनौँ। त्यसकारण आजको परिस्थिति आएको। हामीले हाम्रो पार्टीलाई आन्दोलनमा लान समय नै पुगेन। यता निर्वाचन घोषणा गरिदिइसक्यो, मनोनयन भनिदिइसक्यो र हामी पृथक एकदम एक्लिएर, हामी मात्रै एक्लिएर टुक्रुक्क पर बस्न सक्दैनथ्यौँ। यो कुरा बुझेर नै उनीहरूले फागुन 21 नै निर्वाचनको समय घोषणा गरे। यी सबै कुरा बुझ्दा सजिलै छ, तर कसो कसो बुझ्न गाह्रो। अरू पार्टीले त बुझ्दै बुझेन, हाम्रै पार्टीमा पनि कतिपय अन्यल रह्यो के हो भन्ने कुरा। अब यसमा चुनावको जस्तो नकारात्मक नतिजा आयो, त्यसबाट हामीले शिक्षा लिनुपर्ने, आफू त्यसको नतिजाका विरुद्ध यो नतिजा अन्तिम नतिजा यथार्थ नतिजा होइन, यो कृत्रिम नतिजाका विरुद्ध हामी यसलाई बदल्ने गरी उठ्न जरुरी छ। यसका लागि फेरि नयाँ सिराबाट हामीले आफूलाई तयार गर्नु जरुरी छ र आफूलाई तयार गर्नसँगै मित्र शक्तिहरू खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढ्ने कुराको आवश्यकता छ। हाम्रो पार्टीले आत्तिनु हरेस खानु हुँदैन थियो, तर अलिकति हाम्रो पार्टीभित्र पनि आत्तिने हरेस खाने खालका प्रवृत्तिहरू केही देखा परे। ती कुराहरू हुनु हुँदैन थियो। आँधी हुरी अलिकति चल्ने बित्तिकै, अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने लत्रिहाल्ने खालको कलिला पातहरू जस्तो, कलिला झारपातहरू जस्तो हाम्रो पार्टी होइन। हाम्रो पार्टी त्यस्ता कुराहरूलाई विश्लेषण गरेर दह्रो उभिनु पर्दछ, स्पष्ट हुनुपर्दछ र त्यसका विरुद्धमा सङ्घर्ष गर्न उच्च मनोबलका साथ फेरि नयाँ तयारीमा जुट्नुपर्दछ। यसका निम्ति हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ पहिले। अनि कतिपय साथीहरूमा भ्रम अन्यल देखा पर्यो। विरोधीले कत्रो हमला गरेको छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने अनि आफै आफ्नै आत्मभर्सना, आफ्नै भर्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर चाहिँ काटेर टेबलमा राखिदियो भने शिर बिनाको भयो भनेदेखि हाम्रो पार्टी मजाले अगाडि बढ्छ, पुग्छ भन्ने भ्रम पाल्ने, त्यो खालका सोचहरू पनि पार्टीमा यता कता कता कति देखा पर्ने अवस्था रह्यो।
हामीले समीक्षा गर्नुपर्दछ। समीक्षा किन गर्ने? हाम्रो पार्टीलाई चुस्त दुरुस्त अगाडि आइपर्ने चुनौतीहरूको सामना गर्नका लागि समीक्षा गर्ने कि अन्यलमा पर्न, भ्रममा पर्न, आत्मभर्सना गर्न? हाम्रै कमजोरी हो, हामी नै अगतिला हौँ। हाम्रा घर जलाएको ठिकै हो, हामीले घर जलाएको किन रोक्न सकेनौँ? घर जलाउने हुल आउँदाखेरि अगाडि यसो पख पख भनेर किन रोकेनौँ? यस्ता कुरा गरेर हुन्छ? हामीले सिंहदरबार जलाउँदा किन रोक्न सकेनौँ? सेनाले रोक्न सकेन अनि हामी के गरेर रोक्छौँ? के गरेर रोक्छौँ हामी? सुरक्षा निकायले रोक्न सकेन त हामी के गरेर रोक्छौँ? कि रोक्यो कसैले? राज्य संयन्त्रले रोक्न सकेन त हामी कसरी रोक्छौँ? त्यसो भएर हामीले थेग्न नसक्ने गरीको आक्रमण हामीमाथि भयो। यस्तो आक्रमण भयो, हामीले जुन हतियार लिएर आक्रमणलाई रोक्न सक्थ्यौँ त्यो हतियार नै निष्प्रभावी भइदियो। एउटा महाभारतको युद्धपछि को एउटा कथा छ। अर्जुन र कृष्ण द्वारकामा मुसल निस्किएर यदुवंशका पुरुषहरू खत्तम भएपछि महिलाहरूलाई लिएर हस्तिनापुर पुर्याउँ भनेर हिँडे। बाटोमा भिल्लहरूले आक्रमण गरे। त्यो भिल्लहरूको आक्रमण रोक्नका लागि अर्जुनले गाण्डीवमा ताँदो चढाउन खोजे, गाण्डीव प्रहार गर्न खोजे, भिल्लहरूलाई रोक्न खोजे। अर्जुनले भने, म गाण्डीवधारी अर्जुन हुँ, महाभारतको युद्ध जितेर आएको अर्जुन हुँ, तिमीहरू भिल्लहरूले सक्दैनौ, बेकारको कोसिस नगर। तर गाण्डीव चलेन। हाम्रो अवस्था त्यस्तै त्यस्तै भएको थियो। हामीसँग जो राज्य संयन्त्र थियो त्यो राज्य संयन्त्र नै निरीह भयो। त्यस्तो अवस्थामा हामीले मात्रै रोक्न सक्ने कुरा भएन। त्यसो भएर अब यो परिस्थितिलाई बुझेर यस परिस्थितिको सामना गर्नका लागि हामीले पहिले यो कुरा बुझ्नुपर्छ कि हामीमाथि विरोधीहरूबाट कुन स्तरको, कति षड्यन्त्रपूर्ण, कति सङ्गठित, कत्रो साथ सहयोग र समर्थनका साथ हमला भएको छ, कसरी सामाजिक सञ्जालको प्रयोग गरिएको छ र विभिन्न कतिपय मिडियाहरू कसरी प्रयोग भएका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। पहिलो कुरा बुझ्ने त्यो, त्यसको सामना कसरी गर्ने? त्यसको सामना गर्न मैले अघि पनि भने हाम्रो पार्टी एकताबद्ध चाहिन्छ। एकता केमा हुने? सही विचारमा एकता हुने। हाम्रा कुनै पनि नीति गलत छैनन्, हामीले लिएका नीतिहरू सही छन्, विश्लेषण सही छ। त्यसकारण हामी ती नीति र विश्लेषणमा, हाम्रा विचारमा हामी एकताबद्ध हुनुपर्दछ। त्यो विचारमा एकताबद्ध भएर सङ्गठनलाई चुस्त दुरुस्त राख्नुपर्दछ। कोही यता फर्केको, कोही उता फर्केको, कोही एक थोक बोल्ने, कोही अर्को थोक बोल्ने होइन। पार्टीका विचार अनुसार, पार्टीका निर्णय अनुसार बोल्ने, पार्टीको सङ्गठनात्मक विधि पद्धति प्रक्रिया विधान र विधि अनुसार अनुशासित ढङ्गले चल्ने त्यस्तो पार्टी हामीलाई चाहिन्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। समीक्षा गर्नुपर्छ भन्ने, समीक्षा गर्नु कता छ कता, अनि यो गर्नुपर्छ र यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने भ्रम फैलाउने अनि हतारिएर कहाँ समीक्षा भएको छ, कसले निष्कर्ष दियो, निष्कर्ष नै नआइकन अनेक प्रकारका कुराहरू गर्ने, पार्टीका विधि विधान पद्धति, पार्टीका सङ्गठन जीवनका प्रक्रियागत पक्षहरू, ती सबै कुरा छोडेर कोही हस्ताक्षर गर्न कुद्ने, कोही अनेक प्रकारका भ्रमहरू फिजाउँदै कुद्ने, यस प्रकारका कुराहरूले पार्टीलाई न सही दिशामा लान्छ, न सही विचारमा लान्छ, न सही सङ्गठनात्मक प्रक्रियामा लान्छ, पद्धतिमा लान्छ, न पार्टी जीवनको एकतामा लान्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला चाहिएको पार्टीमा एकता हो। सबै कुरा छोडेर सिँगै पार्टी एकताबद्ध हौँ, सही विचारमा एकताबद्ध हौँ। हामीलाई जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेको छ। एकातिर जनताको बहुदलीय जनवाद हिजो 90मा होइन, अहिले 36 वर्षपछि 90बाट यता आएर 36 वर्षपछि हामीले यो 36 वर्षको अभ्यासको क्रममा जनताको बहुदलीय जनवादलाई अद्यावधिक सामयिक गर्दै कतिपय पक्षहरू विकास गरेका छौँ। नयाँ नारा, नयाँ रणनीति, नयाँ तरिका आदि हामीले विकास गरेका छौँ। तसर्थ तदनुसार नै हामी अगाडि ती विचारहरूकै आधारमा, त्यो विकसित विचारहरूकै आधारमा समसामयिक बनाइएका, आवधिक अद्यावधिक गरिएका विचारहरूकै आधारमा अगाडि बढ्नुपर्छ। मार्क्सवाद युरोपमा जसरी लागू भएको थियो त्यसै गरी यहाँ लागू भएको छैन। विकसित फर्ममा आफ्नो समय आफ्नो परिस्थिति अनुसार हामीले मार्क्सवादको कार्यान्वयन गरेका छौँ। जनताको बहुदलीय जनवाद हिजोकै अवस्थामा मात्रै छैन, त्यसलाई हाम्रो पार्टीले विकसित गरेको छ, अद्यावधिक गरेको छ। त्यसअनुसार हामीले नीतिहरू तय गरेका छौँ। त्यसको प्रकाशमा, जबजको प्रकाशमा हामीले नीतिहरू तय गरेका छौँ। ती नीतिका आधारमा हामी एकताबद्ध हुनुपर्छ। हाम्रो महाधिवेशनले, दशौं महाधिवेशनले दक्षिणपन्थी अवसरवाद र अराजकतावादको विरोध गरौँ, पार्टी एकता, सुदृढ पार्टी एकता विकास गरौँ भनेर नारा दिएको थियो। ती कामहरू हामीले प्रभावकारी ढङ्गले गर्न सकेनौँ। पार्टीमा शुद्धिकरण र सुदृढीकरणको अभियान चलाउन सकेनौँ। जसले जे गरे पनि हुने खालका, पार्टीलाई भत्ते बनाउने खालका कुराहरूलाई हामीले सहेर बस्यौँ, जसले गर्दा पार्टी धारिलो हुन सकेन। पार्टीका विचार के भन्दा एकजनाले एउटा भन्छ, अर्काले अर्को भन्छ, अर्काले अर्को भन्छ। त्यसर्थ यस्तो कुराहरूमा होइन, हामी एकताबद्ध विचारमा, उद्देश्यमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब मैले कार्की आयोगको प्रतिवेदनको सम्बन्धमा त भने, मानव अधिकार आयोगले अहिले एउटा छानबिन समिति, उपसमिति बनायो आफैभित्र। भाद्र 23-24 का घटनाहरूको छानबिनको सन्दर्भमा प्रतिवेदन लामै समय तयार भएर मानवाधिकार आयोगभित्रै तयारी प्रतिवेदन प्रस्तुत भइसकेपछि सार्वजनिक भएन। मानवाधिकार आयोगकै छानबिनको अगुवाई गर्ने सदस्यले, छानबिनको अध्यक्षले अब पनि सार्वजनिक भएन भने मै सार्वजनिक गर्छु भन्ने सम्मको अभिव्यक्ति दिनु पर्यो। अनि सार संक्षेप भनेर त्यो आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। सार संक्षेप भनेर मानवाधिकार आयोगले आफ्नो निर्णय आयोगको प्रतिवेदनको आधारमा भनेर सार्वजनिक गर्यो। कारबाहीका लागि भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र सम्मानित सर्वोच्च अदालतले नियमन गर्नु सामाजिक सञ्जाललाई भनेर त्यो आदेश पालना गरेर नियमन गरे बापत सञ्चार मन्त्रीलाई समेत पनि मानवाधिकार उल्लङ्घनको आरोपमा कारवाही गर्नु भनेर यो आठौँ भित्र पर्छ कि नौँ भित्र पर्छ आश्चर्य। सम्मानित सर्वोच्च अदालतले नियमन गर भन्यो। अदालतको आदेश मन्त्रीले सरकारले कार्यान्वयन गर्नु पर्यो। रोकेको प्रतिबन्ध लगाएको होइन। तपाईँ यस देशमा कारोबार व्यापार गर्ने भएपछि तपाईँले स्वाभाविक रूपमा यहाँको संविधान कानुन मान्नुपर्छ, रजिस्टर गर्नुपर्छ भन्दा 1.5 वर्ष मानेन। पत्राचार गर्दा राष्ट्रको अपमान गरेर प्रत्युत्तर पठायो र तपाईँले हाम्रो अदालतको आदेश बमोजिम सरकारले काम गर्नुपर्थ्यो र सरकारको काम कुनै पनि देशको कुनै पनि कम्पनीले व्यापार बिजनेस गर्छ भने दर्ता गराउने र कानुन बमोजिमको दायित्वहरू पुरा गराउने त्यो ऐवारा हो सरकारको। त्यसमाथि अदालतले भनेपछि अनि सञ्चार मन्त्रीले गरेको होला, त्यो क्याबिनेटले गरेको होला। अनि सरकारले को कोलाई पहिले एउटा चाहिँ मान्छे तोक्यो, फलानालाई पनि जसरी पनि फसाउने भन्यो, अनि त्यो फसाउनका लागि लाग्यो। कहाँबाट आयो अहिलेसम्म नआएको सञ्चार मन्त्री पनि अपराधी, मानवता विरोधी अमेरिकी एउटा कम्पनीले चलाएको सामाजिक सञ्जालमाथि अदालतको आदेशअनुसार प्रतिबन्ध लगाउँदा अचम्म लाग्छ, कसरी भयो मानवाधिकारको उल्लङ्घन? त्यहाँ पनि मानवाधिकारको उल्लङ्घन भयो। कसले गोली चलायो पत्ता छैन, केही छैन, कहीँबाट केही पुष्टि हुँदैन। र अहिलेको कानुनले पनि कारवाही गर्न मिल्दैन अरे, कानुनले कारवाही गर्न मिल्दैन, तर भूत प्रभावी कानुन बनाएर फलाना फलानालाई कारवाही गर। मानवाधिकार आयोगले त्यस्तो निर्देश सरकारलाई दिए भनेर भन्यो। कानुनले कारवाही गर्न मिल्दैन, अर्को कानुन बनाएर एउटा निकालेको छ, मानव अधिकार सम्बन्धी फलानु कन्भेन्सनले यस्तो भनेको छ भनेर। त्यो कन्भेन्सनको निर्णय स्वतः कार्यान्वयन हुँदैन। नेपालको संविधानले त्यस कन्भेन्सनको निर्णयलाई संविधानमा सामेल गरेर भूत प्रभावी कानुन बनाउन मिल्ने भनेर हाम्रो संविधानले भन्यो भने अनि मात्रै कानुन बनाउन मिल्छ। नेपालको संविधान विपरीतको कानुनले कारवाही गर्न नमिल्ने ठाउँमा कारवाही गरी छोड्नुपर्ने। यस कुराको सन्दर्भमा हामी बहसमा जानेछौँ र यो बिल्कुलै संविधान सम्मत भएन, कानुन सम्मत भएन, यो पूर्वाग्रहपूर्ण भयो, प्रतिशोधपूर्ण भयो। हल्ला छ बजारमा। मौलिक प्रतिवेदन जो छानबिन समिति वा उपसमिति केले हो उसले दियो, त्यसमा आयोगले संशोधन गरेर अनि आफ्नो निर्णय, प्रतिवेदनको होइन, आफ्नो निर्णय अनुसार फैसला गर्यो। छानबिन किन गरे त? आफ्नै निर्णय अनुसार गर्नु थियो भने त उहाँहरू त हुँदै हुनुहुन्थ्यो त। केपी ओलीलाई कारवाही गर्ने भने त सिद्धिन्थ्यो त, यो यत्रो महिनाको किन यो सबै गर्नु पर्यो त? अब यहाँ त संविधानभन्दा मन्त्रीमाथि, संविधानभन्दा प्रधानमन्त्रीमाथि, संविधानभन्दा अदालतमाथि, संविधानभन्दा कार्की आयोगमाथि, संविधानभन्दा मानवाधिकार आयोगमाथि, संविधानभन्दा जो पनि माथि हुने अवस्था भइसक्यो र फस्नुपर्ने एमाले, फसाउनु पर्ने एमालेलाई। षड्यन्त्र थियो पहिले भन्नुहुन्छ उहाँहरू, कसले गर्यो षड्यन्त्र, कहाँ कहाँ भयो षड्यन्त्र, त्यो षड्यन्त्रकारीहरू पत्ता लगाएर त्यो षड्यन्त्रकारीहरू जसले त्यस्ता घटना घटायो तिनीहरूमाथि कारबाहीको सिफारिस हुनुपर्छ कि पर्दैन? अनि यस प्रकारको न्याय जसले पनि न्याय गर्ने भयो, यस प्रकारको न्याय प्रतिशोधपूर्ण न्यायका नाउँमा जे होस्, यस सम्बन्धमा हामी बेग्लै ढङ्गले संवैधानिक कानुनी प्रतिवाद गरौँला। मानवाधिकार आयोग समक्ष पनि हामी कुराकानी गरौँला। यो बुझ्न पर्दछ कि एउटा मात्रै कुरा, एउटा मात्रै हमला, एक ठाउँबाट मात्रै हमला होइन। नेकपा एमाले माथि वरिपरिबाट चक्रव्यूह, त्यसमा सबै धनुर्धर नभएका पनि धनुर्धर भएर एमाले माथि अस्त्र प्रहार गर्ने काम भइरहेको देखिन्छ, जुन दुखद कुरा हो। अब अहिले चुनावको परिणामपछि सरकार बन्यो। सरकार के गर्दैछ हामीले देखिराखेका छौँ। सरकार बन्ने बित्तिकै पहिलो निर्णय केपी ओली र रमेश लेखकलाई कार्की आयोगको निर्देशित प्रतिवेदनका आधारमा कारवाही गर्ने भन्ने निर्णय गरेर रातभरि कहिले पुलिस हेडक्वार्टर, कहिले अर्काको हेडक्वार्टर, कहिले महान्यायाधिवक्ताका कार्यालय, कहिले कहाँ कुदेर रातभरि तयार गरेर, म त मेरो घरमा पक्राउ गर्न राति आउँदाखेरि छक्क परेँ। बिहान 5 बजीसम्म त मैले ढोका खोलिनँ। पुलिसलाई कति बेर मन लाग्छ त्यति बेर म ढोका खोलेर तैनात किन हुनु परेको छ? मैले जागिर खाइदिएको छ थोडा उनीहरूको, त्यसकारण। तर उनीहरूको बेलुकादेखि बाटाभरि सुस्ता र बुट सब के के लगाएर तयार भएर तैनाती हालतमा सबै बस्ने, हाई एलर्टमा बस्ने, के का लागि भन्दा गुन्डोमा गएर बसिराखेको केपी ओली भर्खर बुवाको 13 दिनको काम सकेर मुक्त मात्रै भएको केपी ओलीलाई तत्काल अहिलेको अहिले समाउनु पर्यो भन्दा रातभरि लाग्यो। त्यसका लागि त्यहाँबाट अपराध सुरु गर्यो। रमेश लेखक उहाँलाई गिरफ्तार गरी नगरी नहुने, त्यहाँबाट सुरु गर्यो। र आफै तस्बिर आफै बोल्छ भने जस्तो परिणामले देखाएको छ। सरकारले मुद्दा चलाउने ठाउँ पनि पाएन, छोड्न पर्यो। त्यस यता सरकारको आधा काम अर्थगोला, आधा काम केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ, एक ठाउँको पुलिस सरुवा गरेका छ, खोज्न सकेन, फसाउन सकेन। तर म भन्न चाहन्छु, मैले पहिले पनि भनेको छु, म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। म हात उठाउनेवाला छैन। म अन्याय अत्याचारका विरुद्ध र देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भएको छ। त्यसकारण मैले देखी देखी, मैले जानी जानिकन देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुराहरूमा कम्प्रोमाइज गर्दिनँ।
प्रतिक्रियावादी शक्तिहरूको दमन, धाक धम्की, त्रास भएको वातावरणको सिर्जना आदि कुराहरूसँग पनि झुक्दिन। कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्भ जस्ताको तस्तै। यो दम्भ होइन, देशप्रतिको प्रेम हो, यो झुक्दैन। त्यसकारण सबैले बुझे हुन्छ यो कुरा। अब त्यसपछि तुरुन्तै बिना वैकल्पिक व्यवस्था सुकुम्बासीहरूलाई रुवाउँदै भएका छाप्राहरू भत्काएर कोही प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ, कोही भर्खरका सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही बालबालिकाहरू हुनुहुन्छ, कोही हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सबलाई लछार पछार गर्दै हटाइयो। अचम्म त के भयो भने नेपाली सेनाको पनि त्यहाँ उपस्थिति देखियो। सुकुम्बासीसँग के का लागि त्यहाँ सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको होला? म सुझाव दिन चाहन्छु, आफ्नो गरिमा आफैले बचाउनु पर्दछ, आफ्नो मर्यादा, आफ्नो थानको, आफ्नो जवाफदेही, आफ्नो जिम्मेवारीमा हरेकले बस्नुपर्दछ। म नेपाली सेना विवादमा नपरोस् भन्ने चाहन्छु। नेपाली सेना विवादमा पर्नु हुँदैन। नेपाली सेनाले आफ्नो मर्यादा, आफ्नो गरिमा कायम राख्नुपर्छ। कतिपय विगतमा चुक भएका होलान्, ती चुकहरूलाई सच्याउनु पर्दछ। नेपाली सेना नेपाली जनताको, नेपाल राष्ट्रको सुरक्षाको अन्तिम किल्ला हो। त्यो साझा सम्पत्ति हो नेपाल राष्ट्रको, नेपाली जनताको। त्यो साझा सम्पत्तिको रूपमा काम गर्नुपर्दछ। बालेनको पक्ष सुकुम्बासीको विपक्षमा सेना होइन, हुनु हुँदैन। त्यसकारण उहाँहरूले आफूलाई आफ्नो मर्यादित ठाउँमा राख्नुपर्छ भन्ने मेरो सुझाव हो। त्यसै गरेर सरकार बन्ने बित्तिकै ट्रेड युनियनहरूमाथि प्रतिबन्ध, विद्यार्थीहरूमाथि प्रतिबन्ध, कर्मचारीहरूमाथि प्रतिबन्ध, यस्ता खालका क्रियाकलापहरू चाहिँ सरकारले सुरु गर्यो। यो सरकार जस्तो आगो लाएर बनेका होइनन् ट्रेड युनियनहरू। संवैधानिक कानुनी हैसियत लिएर शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट आफ्ना ट्रेड युनियन अधिकारहरू स्थापित गराएर सञ्चालित कानुनी संस्थाहरू हुन्। त्यसकारण कुनै सरकारको लहरले ट्रेड युनियनहरू बन्द हुन सक्दैन। कुनै सरकारको लहरबाट ट्रेड युनियन नचल्ने, बन्द हुने, रोकिने भन्ने होइन। नेकपा एमाले यस्ता खालका सरकारी क्रियाकलापहरू, गैर कानुनी असंवैधानिक क्रियाकलापहरूको खुला डटेर विरोध गर्दछ। अब यस्ता सरकार बनेपछि यो 2 महिनाको अवधिमा कति हो कति जनविरोधी, कति हो कति असंवैधानिक, गैर कानुनी यस्ता कामहरू गरेको छ। हुँदै आएर प्रधानमन्त्रीले जवाफ दिने बेलामा प्रधानमन्त्री आउनुहोस् भनेर मान्य सांसदहरूले खोजी गर्दा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, प्रधानमन्त्रीको बचकना, राष्ट्रपतिले सम्बोधन, आफैले तयार गरेको आफ्नै नीति कार्यक्रम, आफैले दिएको नीति कार्यक्रम लगेर राष्ट्रपतिका अगाडि त्यहाँ राखिदिएको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा गर्दै प्रधानमन्त्री उठेर के को इमर्जेन्सीमा कुदे? के इमर्जेन्सी थियो? कुनै इमर्जेन्सी हुन सक्दैन।
म त्यसका पछाडि के के थिए त्यो खोतल्न जान्न भन्न चाहन्न, तर कुनै इमर्जेन्सी थिएन। बचकना हो, लापरवाही हो, अहङ्कार हो। अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ नि त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो, उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा नबोलाई अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन उनको त समर्थन गरेर कुरेका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेका छ कतिपय मान्छे। अर्को अरू अरू देशलाई घसिटेर ल्याएको छ, संवाद भइराखेको छ अरे अर्को देशलाई, खै इङ्ल्यान्ड कि कुन पो भन्थ्यो, अर्को देशलाई सामेल गर्ने, दुई पक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल तपाईँको घरको सम्पत्ति होइन, नेपाल भनेको तपाईँ जन्मिनुभन्दा धेरै अगाडिदेखिको यो देश हो। यस देशले आफ्ना राष्ट्र सम्बन्धी, छिमेक सम्बन्ध सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी, राष्ट्रिय हित सम्बन्धी नीति सम्बन्धी अनेक कुरामा स्थापित नीतिहरू तय गरेको छ, अगाडि बढाएको छ। एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन। त्यो कुरा म राख्न चाहन्छु। अब यस सम्बन्धी थुप्रै विश्लेषण गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, विरोध गर्नुपर्ने, खेद गर्नुपर्ने कुराहरू छन्। म कमसेकम प्रतिपक्षका मान्यहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राष्ट्रियताको पक्षमा उठेर बोल्नुभएको छ। बोल्दा अलिक सुनिएन, हल्ला खल्ला भनेर अलिक माथि उभिएर पनि बोल्नुभयो अरे। उनीहरूलाई कारवाही गर्ने अरे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यही पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुप लाग्नुहोस् भन्न नसक्ने सभामुखले अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस्, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्, तपाईँ के के सक्नुहुन्छ। सांसद त्यहाँ तनखा पचाउन गएका होइनन्, अरू कुन कुन पार्टीका गएका होलान्, टेबल ठोकेको पनि देखियो, टेबल ठोक्न पनि गएका होलान्। त्यस्ता कुराहरूमा नेकपा एमालेका सांसदहरू देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, सुशासन र विकासको पक्षमा सङ्घर्ष गर्न गएका हुन्, त्यहाँ आवाज उठाउन गएका हुन् त्यहाँ। त्यसकारण नेकपा एमाले कारवाही गर्छ। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यहीँ छु त, मैले भनेको छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन। र हाम्रो पार्टी त्यस स्पिरिट अन्तर्गतको पार्टी हो। मैले जिब्रो चपाएर बोल्नुपर्ने कुनै आवश्यकता छैन, म स्पष्ट भन्न चाहन्छु। नेकपा एमाले के हो बुझिया छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ। धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ। नेपाल त्यति कमजोर छैन, नेपाली जनताको देशभक्तिको भावना त्यति कमजोर छैन, यो बलियो छ। त्यो म चेतावनी दिन चाहन्छु। अत्याचारको पराकाष्ठा हुँदैछ। म प्रतिपक्षका मान्यहरूलाई उहाँहरूको सशक्त भूमिकाप्रति धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। जसले यति राष्ट्रवाद, यस्तो परिस्थितिमा राष्ट्रवादको पक्षमा उभिन सक्दैन, कठैभरि बिचरा मान्छेको जुनी पाएर पनि कठैभर। यस्तो परिस्थितिमा हामीले यी गतिविधिहरू के का लागि हुन्, किन हुन्, भाद्र 23-24 किन भएको थियो, भाद्र 23-24 भन्दा अगाडि त्यसका तयारीका लामो सिलसिलाका कुराहरू, एमालेलाई खुइल्याउन खोज्ने, बदनाम गर्न खोज्ने, चरित्र हत्या गर्न खोज्ने खालका प्रयासहरू र 23-24 को अलिक छोटो समयको तयारी, यी कुराहरूलाई बुझ्नुपर्दछ र त्यसका विरुद्ध लड्न तयारी गर्नुपर्दछ। हामीले गर्ने भनेको समीक्षा के हो? त्यसका विरुद्ध लड्न, पार्टीलाई स्पष्ट पार्न, एकजुट बनाउन, त्यसका निम्ति हो। समीक्षा भनेको बिथोल्न ओर्न होइन। समीक्षा भनेको जग हँसाई गर्नका लागि होइन। समीक्षा भनेको आफूमा कहीँ कमजोरीहरू रहेका पो छन् कि छन् भने तिनलाई हटाउनका लागि हो। समीक्षा आन्तरिक कुरा हो, सङ्घर्ष बाहिरी कुरा हो। हाम्रो तयारी प्रतिवादको तयारी हो र प्रतिरोधको तयारी हो।
यस्तै हो,
पार्टीलाई नीति र विधि अनुसार एकताबद्ध राख्नुपर्दछ। पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ। कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन। हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, म चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परेँ, अलमलमै परेँ। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। अपरेसन गरेको भोलिपल्ट निमोनिया पैदा भयो। यसै त म इम्युन सप्रेस गरे मान्छे, प्रतिरोधी क्षमता नभएको, पहिले ट्युबरकुलोसिस भइसकेका मान्छेलाई निमोनियाले गाह्रो पार्छ, मलाई ट्युबरकुलोसिस भइसक्यो। पहिले निमोनिया भएकालाई निमोनियाले गाह्रो पार्छ, मलाई 3-4 पल्ट निमोनिया भइसकेको पहिले नै। यस्तो अवस्थामा निमोनिया भयो, त्यसलाई निको पार्न बडो सावधानीका साथ केही दिन हस्पिटल बस्नु पर्यो। त्यसपछि म घर आएँ, तर इन्फेक्सन भयो घाउमा, त्यसलाई घरैमा बसेर उपचार गराएँ र अब निको भएको छ। अहिलेसम्म मैले कमरेडहरूसँग अलिक सघन ढङ्गले संवाद गर्न, कमरेडहरूको बिचमा पुग्न अलिक सकिरहेको थिइनँ यी सबै कारणहरूले। अब म फेरि स्वस्थ भएको छु र अब म कमरेडहरूको बिचमा र नेपाली जनताको बिचमा फेरि पुग्नेछु। मलाई राम्ररी थाहा छ, कमरेडहरूले पुस 3 गते, गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो। महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुनसक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनुहोला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो, अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पायो भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त।
त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ। अब कतिपय साथीहरूले विभिन्न कुराहरू निकाल्नुहुन्छ, नबुझ्नको पनि हद हुन्छ नि। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लागेको हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो। बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हारजितको प्रश्नै होइन। त्यसकारण यस्ता कुराहरूमा नबहकिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। हामी विचारमा एकताबद्ध हौँ, सङ्गठनलाई एकताबद्ध गरौँ, सङ्गठनको विधि प्रक्रिया पद्धति अनुशासन अनुसार चलौँ र सङ्घर्षका लागि उच्च मनोबलका साथ तयार हौँ। यही आग्रह गर्न चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा अब सभापतिजीलाई धेरै धेरै धन्यवाद भन्दै सबै कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद, सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बिदा लिनुभए पनि हुन्छ।
श्रद्धेय अध्यक्षप्रति महत्त्वपूर्ण मार्गनिर्देशनका लागि हार्दिक आभार। हामी उद्घाटन सत्रको अन्तमा छौँ। यसपछि हामी खाजा खानेछौँ। खाजा खाने 30 मिनट लियो भने कम हुन्छ भनेर 15 मिनट थपेर 45 मिनट भनिएको छ। 46 मिनट जाँदा सबै कमरेडहरू आफ्नो सिटमा आसन ग्रहण गरिसकेको हुनुहुनेछ।